माइती नेपाल कञ्चनपुरले मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रणका लागि सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम र सामाजिक परीक्षण कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रममा एक वर्षको अवधिमा कञ्चनपुरका विभिन्न सीमानाका र भारतबाट 294 जनालाई उद्धार गरिएको बताइएको छ। कञ्चनपुरको गड्डाचौकी सीमानाकाबाट 127 जना, चारलेन पुलबाट 48 जना, झुलुङ्गे पुलबाट 38 जनालाई उद्धार गरिएको छ, जसमध्ये 129 जना बालबालिका र 157 जना महिलाहरू रहेका छन्। यसैगरी भारतबाट 8 जनाको पनि उद्धार भएको छ। भारतको हरियाणा, पुना, बिहार र चमोलीबाट एक एकजना, मुम्बई र पिथौरागढबाट दुई दुईजना गरी 8 जनाको उद्धार गरिएको माइती नेपाल कञ्चनपुरका संयोजक महेश्वरी भट्टले जानकारी दिनुभयो। 27 जिल्लाका मानव बेचबिखनको उच्च जोखिममा रहेका 286 जना महिला तथा बालबालिकाहरूमा सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लाका 248 जना रहेका छन्। कञ्चनपुर जिल्ला 136 जना, कैलालीका 51 जना, बैतडी जिल्लाका 16 जना रहेका छन्। यसैगरी बझाङ जिल्लाबाट 11 जना, बाजुराबाट 10 जना, अछाम जिल्लाबाट 8 जना, डोटी जिल्लाबाट 8 जना, डडेलधुराका 4 जना, दार्चुला जिल्लाका 4 जना रहेका हुन्। यसैगरी एक वर्षमा सीमानाकामा 12,832 वटा सवारी साधन चेकजाँच भएका छन्। यसैगरी सीमानाकामा मानव बेचबिखन तथा सुरक्षित बसाइबारे परामर्श 46,056 जनाले लिएका छन्। यसैगरी सीमानाकामा मानव बेचबिखन तथा सुरक्षित बसाइसराईबारे परामर्श 46,056 जनाले लिएका छन् भने 290 जनाको पारिवारिक पुनर्मिलन पनि गरिएको छ। सीमानाकाबाट परामर्श प्रदान गरी सोझै घर फर्काइएका 35 जना छन् भने खोजतलासका लागि 180वटा निवेदन दर्ता भएका छन्, जसमध्ये 73 जना फेला परिसकेका छन्। यसैगरी घरेलु हिंसामा 22वटा निवेदन दर्ता, एउटा मुद्दा दर्ता भएको उहाँले बताउनुभयो।
आज हामीले अब जिल्लामा रहेका सरोकारवाला निकायहरूसँग र सम्बन्धित निकायहरूसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छौँ, जसमा चाहिँ हामीले आर्थिक वर्ष 2081-82 को समीक्षा पनि थियो होइन, प्रगति समीक्षा गऱ्यौँ र त्यो सँगसँगै सामाजिक परीक्षण पनि हामीले गरेका छौँ। किनभने अब हामीले जिल्लामा काम त गरिरहेछौँ तर कति पारदर्शी ढङ्गले गरेका छौँ कि छैनौँ कि होइन, उहाँहरूको अब सरोकारवाला निकायहरू लगायत होइन जिल्लामा कस्तो खालको अब काम देखिएको छ भन्ने कुरालाई लिएर होइन हामीले एउटा यो अन्तर्क्रिया सँगसँगै सामाजिक परीक्षण चाहिँ आज सम्पन्न गरेका छौँ। मलाई लाग्छ यसले गर्दाखेरि अब समन्वय सहकार्य वृद्धि हुन्छ र यहाँ आएका सल्लाह सुझावहरूलाई पनि हामीले एकदमै ग्रहण गरेर आगामी दिनमा यसरी लागू गर्न सक्यौँ भने मानव बेचबिखन रोकथाम गर्नमा चाहिँ ठुलो टेवा पुग्छ जस्तो मलाई लागेको छ। यसो छ, अब आर्थिक वर्ष यो 81-82 को कुरा गर्नुपर्दाखेरि हामीले 294 जना महिला बालबालिकाहरूलाई उद्धार गरेका छौँ भन्नुपर्छ, जसमा 286 जना महिला बालबालिकाहरूलाई हामीले नाका निगरानी गर्ने क्रममा उद्धार गरेको जुन मानव बेचबिखनको उच्च जोखिममा रहेको र 8 जना बालबालिका लगायत महिलालाई चाहिँ भारतका विभिन्न ठाउँहरूबाट जोखिममा परिसके पश्चात उद्धार गरेका थियौँ होइन। त्यसमा अब 11 जना चाहिँ बालकहरू हुनुहुन्छ जुन 294 जनाको कुरा गर्नुपर्दाखेरि भने अरू चाहिँ महिला बालबालिकाहरू हो होइन। 129 जना महिला बालबालिकालाई चाहिँ हामीले नाकाबाट निगरानी गर्दाखेरि मानव बेचबिखनको उच्च जोखिमबाट उद्धार गरेका छौँ। काम गर्ने दौरानमा चाहिँ अहिले सबभन्दा बढी देखिएको भनेको चाहिँ सोसियल मिडिया या लगायत होइन अन्य अब के भन्छ नेटवर्किङहरूको चाहिँ एकदमै उच्च बिगबिगी जस्तो चाहिँ मलाई लाग्छ होइन। जस्तो सोसियल मिडियाले पनि एकदमै ठुलो प्रभाव चाहिँ जमाइराखेको छ मानव बेचबिखनमा। अर्को कुरा भनेको महत्त्वाकाङ्क्षी, उच्च महत्त्वाकाङ्क्षीले गर्दाखेरि अब जस्तो सुकै परिस्थितिमा पनि पैसा कमाउने जुन लालसा बोकेर महिला दिदीबहिनीहरू लगायत पुरुषहरू पनि अहिले बेचबिखनको उच्च जोखिममा रहेको चाहिँ मैले पाएको छु भने अब अरू नाकाको हिसाबले कुरा गर्ने हो भने हाम्रो यताको चुनौती भनेको चाहिँ के भने अवैध नाकाहरू छुट्टै धेरै अवैध नाकाहरू रहेको छ होइन। अब हाम्रो पहुँच त्यति ठुलो रूपमा चाहिँ पुगिसकेको छैन। 3टा नाकामा हामीले सीमा निगरानी कार्य सम्पन्न गरिरहेछौँ, सीमा निगरानी गरिरहेछौँ भने अरू खुला सिमानाहरूबाट पनि चेलीबेटी बेचबिखन हुने खतरा चाहिँ हामीसँग विदितै छ भन्नुपर्छ होइन। र पनि हामीले प्रहरी प्रशासन, सशस्त्र प्रहरी लगायत सम्पूर्ण सरकारी तथा गैर सरकारी निकायहरूसँग समन्वय र सहकार्यमा कसरी हुन्छ मानव बेचबिखनलाई चाहिँ रोकथाम गरौँ भनेर हामी अगाडि चाहिँ बढिरहेका छौँ।
हामीले गर्दाखेरि 2066 जुन ऐन छ घरेलु हिंसा सम्बन्धी ऐन छ 2066 अनुसार हामी काम गर्छौँ। त्यसरी मानव बेचबिखनसँग सम्बन्धित हाम्रो ऐन छ 2064 छ, त्यसमा पनि हामीले काम गरिरहेका हुन्छौँ र महिला बालबालिकासँग सम्बन्धित ऐनहरू 2075 छ। अब यो बिचमा रहेर काम गर्दै जाँदाखेरि चाहिँ माइती नेपालसँगको सहकार्य उहाँहरूले हामीलाई पीडितलाई र पीडक दुवैलाई प्रहरी कार्यालयमा आइसकेपछि हामीले केस फाइल गर्नेसम्मको कुराहरूमा यो टिमले चाहिँ हामीलाई सहयोग गरिरहेको हुन्छ। यही साउनमा पनि एक महिला र 6 बालिकाहरू हाम्रो प्रहरी कार्यालयमा यहाँहरूले दिनुभएको छ, योभन्दा बढी हुनसक्छ अझै। र भाद्र महिनामै आउँदाखेरि एक बालिका चाहिँ उद्धार गरेर हामीलाई दिनुभएको र हामीले फेरि सम्बन्धित उहाँहरूलाई कतिपय अभिभावक उहाँहरूसँग सम्पर्कमा आइसकेपछि उहाँहरू आफैले बुझाउनुहुन्छ। र संरक्षणमा राख्नुपर्ने कुराहरूमा दुई मात्रै रहेन, जति संरक्षण राख्नुपर्ने हुन्छ हामीले माइती नेपाल रिफर गर्छ र अन्य संस्थाहरूलाई पनि यथोचित रूपमा चाहिँ गरिरहेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। र धेरै कार्यक्रमहरू यहाँ गरेको त्यो हेर्दाखेरि चाहिँ खुसी लागेको छ। अब चुनौतीको कुरा गर्ने भने नेपाल प्रहरीलाई जो चुनौती छ त्यो चुनौतीहरू यहाँ पनि देखिराखेको छ। ठ्याक्कै नेपाल प्रहरीलाई सुरक्षा चुनौतीहरू के के छन् त भन्ने हो भने ठ्याक्कै यही यहाँका चुनौतीहरू नेपाल प्रहरीलाई पनि अहिले चाहिँ चुनौतीको रूपमा रहेको छ। विशेष गरी अहिले सामाजिक सञ्जालको प्रयोग दुरुपयोगको कारणले चाहिँ यो बेचबिखन पनि सहज, त्यो ऱ्याकेट जसले चाहिँ बेचबिखन गर्छ, त्यसमा काम गर्छ, त्यो स्मगलरलाई चाहिँ ट्राफिकिङ गर्ने मान्छेलाई चाहिँ सहिलो भइरहेको छ।
हामीले विगतमा पनि धेरै सुन्ने गरेका थियौँ र हाम्रो महेश्वरी म्याडम पनि आउनुहुन्छ, उहाँसँग विभिन्न समयमा चाहिँ हाम्रो भनौँ न औपचारिक अनौपचारिक रूपमा पनि छलफल भइरहँदा यहाँहरूले गरेका रचनात्मक जुन चाहिँ कार्यहरू छन्, जसले गर्दा जुन हाम्रा दिदीबहिनीहरूप्रति उहाँहरूको न्यायका लागि उहाँहरूले चाहिँ जुन आवाज उठाउनु भएको छ, उहाँहरूले चाहिँ भनौँ न आवाज सँगसँगै उहाँहरू एउटा समर्पित भएर लाग्नु भएको छ, त्यसको प्रशंसा पनि गर्दछु। र आगामी दिनमा पनि स्थानीय सरकारका तर्फबाट भनौँ न कहीँ कतै कानुनी तरिका, यहाँ कानुनका कुराहरू पनि उठेका छन्, कानुनी तरिकाले कहीँ कानुनी बन्देजहरू छन् भने ती कानुनी बन्देजमा छलफल गरौँ, छलफल गरेर त्यसलाई कसरी त्यसलाई चाहिँ भनौँ न हाम्रा चाहिँ जुन केन्द्रीय सरकारको केन्द्रीय कानुन र स्थानीय कानुनको बिचमा चाहिँ दुइटै बाँझिन गएमा त्यो स्वतः चाहिँ भनौँ न के सङ्घीय कानुन चाहिँ सङ्घीय ऐन चाहिँ पारित हुन्छ भन्ने कुराहरू जुन छ नि, त्यो अब त्यो कानुनमै ती कुराहरू व्यवस्था भएका कुरा छन् भने त्यसलाई हामी नबाँझिने गरी कसरी बनाउन सकिन्छ, कसरी सहजता प्रदान गर्न सकिन्छ, कसरी चाहिँ जुन हाम्रो समाजमा भइरहेका दिदीबहिनी प्रति भएका अन्यायहरू, अत्याचारहरू जुन चाहिँ ललाइ फकाइ गरेर चाहिँ लाने बेचबिखनका कुराहरू चाहिँ भइरहेका छन्, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्योतर्फ चाहिँ स्थानीय सरकार छ र त्यो स्थानीय सरकार भएको अनुभूति गराउनका लागि हामी तत्पर छौँ। यहाँहरूलाई विभिन्न सङ्घ संस्थाहरू सहकार्यका लागि म अनुरोध पनि गर्न चाहन्छु। यदि यो सहकार्य भएको पनि छ र आगामी दिनमा पनि अझ यसलाई सशक्त तरिकाले कसरी लान सकिन्छ, कसरी सहजीकरण गर्न सकिन्छ, योतर्फ यहाँहरूको सम्पूर्ण सबैको चाहिँ यहाँहरूले सहकार्यका लागि अनुरोध गर्दछौँ।
भएका हुन सक्छन्। तर भोलि त्यो समस्या हामीले नै बेहोर्नु पर्ने हुन सक्दछ भन्ने कुरालाई नकार्न सकिँदैन। त्यस कारणले पनि के हो त भन्दा यो जो काम छ, यो जो समस्याहरू छ, यी सबैका हाम्रा व्यक्तिगत रूपमा हामीसँग सरोकार राख्ने समस्याहरू हुन्। जो समस्या निराकरणका लागि माइती नेपालले झन्डै 4 दशक लामो समयदेखि प्रयासरत छ र धेरै राम्रो कामहरू गरेको छ। म सर्वप्रथम माइती नेपाल संस्थालाई नै हार्दिक धन्यवाद दिन चाहन्छु र यो संस्थामा कार्यरत सम्पूर्ण कर्मचारी मित्रहरू स्वयंसेवकका रूपमा जो कार्यरत हुनुहुन्छ, म उहाँहरूको उच्च प्रशंसा गर्न चाहन्छु। यहाँले काम गर्दा गर्दा वास्तवमै निकै ठुलो रिस्क लिनुभएको छ। म महसुस गर्न सक्छु, हामी सानो एउटा कुरालाई कहीँनिर के कुराहरू गरिहालौँ भन्दा पनि निकै चुनौतीको सामना गर्नुपर्ने हुन्छ। महिलाहरू जो यौन शोषणका लागि बेचिएका हुन्छन्, त्यो कालकोठरीबाट, त्यो वेश्यालयबाट फिर्ता ल्याएर आउनु भने चाहन्छु कुरा होइन। अहिले हामी कहाँ दुई थरीका दुईटा उद्देश्य पूर्तिका लागि मानव बेचबिखन बढ्ता फस्टाइरहेको छ। एउटा श्रमका लागि, अर्को यौन शोषणका लागि, र तेस्रो अहिले नयाँ फेरि सुरुवात भएको छ भिख माग्नका लागि, अपाङ्ग बनाइदिएर भिखारीको उसमा त्यो मार्फत। म योभन्दा पनि अझ भयावह परिस्थिति देखिरहेको छु निकट भविष्यमा। त्यो भयावह परिस्थिति भनेको के हो त भन्दा अहिले जसरी विज्ञानले प्रगति गरेको छ, अहिले मानव अङ्ग प्रत्यारोपणको जुन प्रविधि मानवले हासिल गरेको छ, भोलिका दिनमा कल्पना गर्नुहोस् यहाँबाट ठुलो सङ्ख्यामा मानवहरू मानव तस्करी हुनेछ। त्यो एउटा यस्तै आलिसान होटलमा कुनै एउटा घरमा या कुनै बङ्करमा ती मान्छेहरू राखिनेछन् र त्यसका प्रत्येक अङ्गहरू बिक्री गर्नेछन्। आज आँखाको नानीदेखि लिएर मृगौला, मुटु, नसा, छाला, हड्डी लगायतको कुनै एउटा पार्ट्स बाँकी छैन जो अर्को मानवमा प्रत्यारोपण नहोस्। कल्पना गर्नुहोस्, भोलि हाम्रा सन्ततिहरूले बेचिएर त्यसरी टुक्रा टुक्रामा बगरेको मासु पसलमा हेर्कोला एकातिर, छाला एकातिर, अर्को अर्को पार्टहरू अर्कातिर गरेर जसरी बिक्री हुन्छ, त्यसरी मानव अङ्गहरू बेचबिखन हुन सक्ने परिस्थिति मैले देखेको छु। त्यस कारणले पनि के हो त भन्दा हामी सबै सजग हुनु जरुरी छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।